अब के त बालेनका सल्लाहकार ओम प्रकाश अर्यालजीले ओलीजीलाई पक्राउ गर्नुहुन्छ होला कि बालेनजीलाई पक्राउ गर्नुहुन्छ होला, को कोलाई पक्राउ गर्नुहुन्छ?
होइन, उनले सक्ने हो भने ओली र रमेशलाई नै हो होइन, बालेनलाई पक्राउ गर्ने कुरै छैन।
यो सरकारको भविष्य कस्तो देख्नुहुन्छ?
होइन, यो सरकार पनि त्यो अप्ठ्यारो स्थितिमा चल्छ, यसलाई त्यति सजिलो कहाँ छ र? यो
कतिले भन्न थाले योभन्दा पहिला बाउलाई लखट्यो, अब आमाको पालो आउँदैछ, आमालाई पनि लखट्छौँ भन्दैछन्।
लखट सक्छ किनभने नि यिनीहरूको चाहिँ अब त्यो तिनीहरूले त्यति सजिलोसँग हुँदैन। परिस्थिति होइन, परिस्थिति यस्तो बन्यो अब संसद
यो चुनावै बन्न सक्दैन। फागुन 21 गते चुनाव तोकेको छ निर्वाचन आयोगले। निर्वाचन आयोगले भनिसक्यो हामी भनेकै समयमा, समय तोकेकै समयमा निर्वाचन गराउँछौँ भनिसकेको छ।
ए त्यो त मैले त्यो बारेको पहिले नै भनिसकेको छ होइन। यिनीहरूले गराउनु खोज्छन्, सुन्नु न, गराउनु खोज्छन् होइन, त्यो म मान्छु, गराउनु सक्दैन।
चुनाव हुन्छ कि हुँदैन होला? गराउनु। तर बालेनलाई विदेशी एजेन्ट हुन्, विदेशीबाट परिचालित छन्। हेर्नुहोस् त, जेनजी युवाहरूको मृत्यु भयो, जङ्गे अड्डा अगाडि बालेन शाह आऊ आऊ भनेर जेनजी युवाले भने, तर बालेन शाह आएनन् नेतृत्व लिन, प्रधानमन्त्री बन्न आएनन्, सुशीला कार्कीलाई पठाए। किन डरायो, किन भागे उनी?
होइन नि, उनी किन भागे भने नि उनले त्यो नगरपालिका चलाए जस्तो होइन, प्रधानमन्त्री चलाउनु भने यो बालेन चाहिँ त्यो मान्छेहरूसँग मिक्सअप गर्ने होइन, त्यो छलफल गर्ने होइन, मान्छेसँग मिक्सअप गर्न नखोज्ने मान्छेहरू छन् के।
हो, त्यस्तो रविमा चाहिँ के देख्नुभयो र रविले चाहिँ देश चलाउन सक्छन्?
हो, यो रविलाई चाहिँ यो आन्दोलनले होइन बोलाउँछ होइन, र चाहिँ प्रधानमन्त्री हुन पाइन्छ कि भनेर जेल तोड्ने काम गरे होइन।
रविको भविष्य के कस्तो छ बुवा, तपाईँको ज्योतिष शास्त्रले कस्तो देख्छ?
होइन, ज्योतिष शास्त्र हिसाबको हो होइन। रवि अहिले तत्काल प्रधानमन्त्री बन्ने म देख्दिनँ, बालेनको पनि देख्दिनँ होइन।
देश सम्हाल्न सक्ने त कसले सम्हाल्छ त?
होइन, अब देश सम्हाल्न सक्ने त होइन, तपाईँको अब हेर्दाखेरि त होइन, आर्मीले हातमा लिएर देशमा स्थिरता कायम गरेपछि होइन छोड्ने एउटा त्यो उपाय हो, नत्र अलि देशलाई चाहिँ नि सबैले सहयोग गर्ने जुटाउने कुरा गर्यो भने अलि निष्पक्ष मान्छे त त्यो राजा नै देखिन्छ। राजा आउँदा देशमा होइन अलि स्थिरता हुन्छ होइन, अब मान्छे सहयोग गर्न पनि अलि तत्पर हुन्छन् होइन। अब यो राजाको लागि यिनीहरूले आन्दोलन गरे नि होइन, परिस्थिति यसको जान्छ कि होइन, यो देशमा स्थिरता कहिले काम गर्न सक्छ भन्दा त्यो राजाले मात्रै सक्ने परिस्थिति बन्दै जान्छ।
तपाईँको
होइन, पार्टीहरूको भविष्य त अब राम्रो भएन नि। यिनीहरूले के अरे भने प्रजातन्त्र
कुनै पार्टीको औचित्य छैन, सब सिद्धिसक्यो, यिनीहरू ध्वस्त भइसक्यो।
होइन, औचित्य छैन भने होइन, यिनीहरू के रहेछ भने नेतृत्व चाहिँ असफल भयो होइन। अब यो खालि आफ्ना कार्यकर्ताहरूलाई लुटाउने होइन, ए चाहिने अरबौँ अरबौँ घुस खाने सब।